बाई the way, अहिले हामी चाहिँ पोखराबाट धम्पुसको लागि निस्किँदैछौँ अनि धम्पुसबाट पोथाना हुँदै आज चाहिँ अस्ट्रेलियन क्याम्प हुँदै दह्रो ट्रिप हुनेवाला छ। बाटोहरू पनि अहिले त राम्रो बनेको रहेछ यता। मजा आउनेवाला छ यहाँ।
मैले देख्नु भएको।
ल है।
धम्पुस ट्रिपमा जाँदैछु।
अब कहाँ कहाँ घुम्दैछ अरे तिमीहरू आज?
हामी धम्पुस, धम्पुसबाट पोथाना, पोथानाबाट अस्ट्रेलियन क्याम्प घुम्ने, रमाइलो गर्ने, सिन हेर्ने।
ल, कुइरिनेहरूले अस्ट्रेलियन क्याम्प घुम्ने भयो।
कुइरिने होइन, हामी लोकल हो, तर लोकल पऱ्यौँ, तर जानकारीको लागि फेरि जाँदैछौँ।
रमाइलो भइरहेछ। पछाडि चाहिँ निदाइरहेछ क्या त्यो पछाडि केटाकेटी। हामी चाहिँ यहाँ पोथानाको लागि भनेर धम्पुस छोडेर माथि आएको है। बाटो अप्ठ्यारो छ नि त यहाँनिर, यस्तो बाटो छ, त्यही भएर टायर चाहिँ यसो पङ्चर भएको अवस्थामा छ र यहाँ भाइले चाहिँ टायर चेन्ज गर्दैछ।
हेल्प चाहिन्छ होला है भाइ बाबुहरूले।
ल, हामी सबैजना अहिले यस्तै बसेको अवस्था।
फलाम त फेरि चलेको
ल, नाति केटाले त्यहाँ काम गर्दैछ है। ओइ, हात उस होला। चढ्यो, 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 ल ल, चढ्यो, ठिक छ। ल, चढिरहेछ। गऱ्यो नाति केटाले। हाम्रो गाडीको टायर चेन्ज हुँदैछ है यहाँ। यसरी बनाउँदैछ भाइले।
त्यो भेरा थियो होला, त्यही माथि फेरि जबरजस्ती यता ल्याउँदा झन्
तर ठाउँ रमाइलो भएर क्या है, वेटिङ गर्न नि के जस्तो नलाग्ने क्या अँ, मजा चाहिँ मजा आइरहेछ।
मैले त्यही भने, तर हामी दुखी छैनौँ।
दुखी छैनौँ।
यसरी।
पचाउनै पर्यो।
यसरी। गाडी चाहिँ केही समय हावा भर्न टाइम लाग्ने भएर अब हामी चाहिँ यसरी हिँड्दैछौँ यहाँनिर। गाडी चाहिँ अब एकछिन हावाको लागि वेट गर्दैछ। त्यही भएर हामी चाहिँ अब जङ्गलको बाटो बाटो बिचमा हिँड्दैछौँ। हेरौँ, यसरी हिँड्दैछौँ है हामी। हिँड्न चाहिँ मजा आउने भएन आज। मजा त मजा आउँछ है बेला बेलामा हिँड्न त।
एडभेन्चर ट्रेकिङ।
एडभेन्चर ट्रेकिङ हुँदैछ, म खिच्दैछु। त्यही भएर यी मजा आइरहेछ। अब यिनीहरू
हामी
त्यही भएर हिँड्न त यिनीहरू सक्दैन होला, फुर्ती चाहिँ झारेछ सुरु सुरुमा।
त्यो भरे ओर्लिने र झर्ने भन्दा बरु यस्तो ठिक हुन्छ क्या।
अरूलाई के भन्ने, लास्टमा गएर आफै हिँड्न सकिरहेको हुन्न है। तर फ्रेस एयर खान पाएको छ नि त, त्यही भएर मजा चाहिँ मजा आएको कि होइन हिँड्न। हामी आमा छोरी यहाँ 16 वर्ष पछाडि 17 वर्ष पछाडि घटा छ, यहीँ पनि भेटेको थिएन कति समय,
पोथाना 17 वर्ष पछाडि पोथाना ट्रेन पोथानाको लागि ट्रेनिङ।
20 वर्ष हो।
खास एक्चुअली हामी चाहिँ जिपमा आएको हो, तर ब्याड लक केही छैन, भगवान्ले खुट्टाले हिँडेर जा भन्यो। अब हामी बिच बाटोबाट खुट्टाले हिँडेर जाँदैछौँ 11 रकम गियरमा।
यो देखिरहेको चाहिँ यो चाहिँ धम्पुस भिलेज है।
देख्दो रहेछ भाइ। शान्ति यस्तो पर सेतो। ठुलो त देख्छु नि म, सानो पो देख्दिनँ त।
यहाँ बसेर यिनीहरू भ्यू हेर्दैछ अब। तर रमाइलो फिल भएको क्या है।
हामीहरूको खुट्टा चाहिँ थाकेको छ, तर मन चाहिँ थाकेको छैन है। अब बजेको हो नि त उता।
हेर्छु। हामी पोथाना इन्ट्री गऱ्यौँ है अब।
हो र?
पोथाना इन्ट्री हुन्छ क्या।
Okay sir, okay.
हामी चाहिँ अहिले पोथानामा छौँ, पोथाना परिसरमा। हाम्रो भदा छ यहाँ, हिरो भदा उता ऊ नाकमुख लुकाउँछ। अनि यता चाहिँ यहाँ डिस्कस चल्दैछ यो टोलीहरूको के खाने भनेर। अनि
नो प्रब्लम।
त्यस पछाडि त्यहाँबाट मस्त बोकेर हिँडिरहेको छ दुईजना।
राम्रै छ हौ घुम्नको लागि त है।
ए ऊ त्यही रहेछ, कति हामी त सजिलो ठाउँमा बसेको
ल है, कस्तो औवा कति दामी देख्यो है ठाउँहरू पनि।
राम्रो रहेछ। फुपूलाई नि खिचिदिनु पर्ने।
सावर चाहिँ राम्रो रहेछ।
यी त्यही भएर यिनीहरूलाई खिच भनेको।
बाबु बज्यूलाई खिचेछ र बज्यू यता आएर बस्छ।
बज्यूलाई खिच्ने।
थाहा छ तँलाई?
यो ठाउँको नाम के पो भनेको थियो?
ऊ
पोथे पोथा के पो थियो?
ऊ हेर न नाम भनेको त्यसले।
यो ठाउँको नाम के हो अरे?
ऊ सोध्दैछ है अहिले।
पोन्थे ए पोथा र
पोथाना।
त्यहाँ फोटो सेसन हुँदैछ। ल हामी चाहिँ अहिले यो पोथानामा आएर Annapurna guest house and restaurant भनेर भनेर रहेछ। अनि यहाँ चाहिँ हामी टक्क लाएर केही स्न्याक्सहरू लिनको लागि बस्दैछौँ है।
नाम पनि थाहा रहेछ।
अब को कोले के के खाँदैछ आफ्नो आफ्नो इच्छाको मगाउने, टक्क खाने, त्यहाँबाट अस्ट्रेलियन क्याम्पको लागि
जाने।
ए
ए त्यो भनेपछि बल्ल मलाई पनि त्यतातिर अलिअलि
म चाहिँ भिलेन हो।
तँलाई भिलेनै होस्, भिलेन पनि अब अरूलाई डाङ्नु गर्ने होइन, मेरो घाँटी अठाउने चाहिँ होस्। ल तर है ऊ त्यो
होइन। आशिषलाई
कपाल
ल हामी चाहिँ चिया खाँदैछौँ है।
म पनि छैन।
चिया चेस गर्ने भनेको त मान्छे त क्या छिटो।
ए तिमीहरू कोही बेला चेस गरौँ न है।
ल चेस ल आइज, चेस चेस चेस।
प्लास्टिकको बोतल
ल देखेको छैन है यिनीहरू त।
अर्को थियो।
ल आऊ मेरो छोरी आऊ। टम एन्ड जेरी हो रन्जिता र म चाहिँ।
एउटा टिम छ नि, त्यो के के हो भन्थ्यो, त्यो त नाइ म त हुन्न नि हुन्न नि भनेर आएको थियो नि, त्यस्तो
मिठो रहेछ है चिया त, अलिक गुलियो गुलियो मनपर्ने।
त्यो मक्ख
मिठो टेस्ट कति मिठो होला है।
अँ
उयो चुचेको हेर न झ्याङ माथिको।
हामी त जाने बित्तिकै रन्जिते, हामी त जाने बित्तिकै मोमो खाएर
अस्ट्रेलियामा
खाँदै।
कोक खाएर है आशिष,
के चाहिँ
मैले सुकेको नि खाएको
तर यसले चाहिँ खाएन। हामी मोमो खाएर है कोक खाएर यसले चाहिँ खाएन।
त्यो छेत्रीको दाइ भाउजू
मोमो तपाईँलाई त जाने
गरेन
यहाँनिर चाहिँ आफ्नो आफ्नो गफ चलिरहेछ।
अनि मैले नि भने दाइ भाइटिका चाहिँ नगरौँ न, आफ्नो मनको सम्बन्ध पो भनेर।
यता दुईजना चाहिँ मिलिजुलीको गफ छुट्टै छ, अनि यतातिर
अनि उनीहरूले चाहिँ अब हामी प्रवेश गर्नुपर्छ बहिनी, ल अरू
भाइटिकालाई जानुपर्छ क्या यही
को तिम्रो दिदी यहाँ
कोही छैन तपाईँ नै हो
होला नि उता साइडबाट के
यो टोलीहरूको गफ उत्यहाँको छुट्टै छ।
फुपूले त कहाँ लगाइदिन्छ त? सन्दल फुपूलाई त भइहाल्छ भाइटिका।
के भयो?
गफ नगर है, अर्ग्यानिक
ल दिदी यता भित्र बस्नु, म यहाँ बस्छु।
मलाई त यो चिया यति मिठो लाग्यो कि फेरि खानु मन लाग्यो।
खाएपछि थाहा हुन्छ।
ए रेडी नै नभएर
त्यसरी
धन्न आजकल गाउँतिर आए पनि यस्तो
खानु पाएको है।
चिसो पानीको मिठो मिठो खाना है। अब हामी चाहिँ त्यो पारी डाँडा कुहिरो अलिअलि भएको ठाउँमा त्यहाँ पुग्ने हो।
उता अब उतै अस्ट्रेलियन क्याम्पमा गयो।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
आउनु फुपू ल।
ल हामी चाहिँ मिठो मिठो गाउँले पाराको नुडल्सहरू खाएर अब फर्किँदैछौँ। ऊ त्यहाँ अगाडि चाहिँ बस्दैछ। कति राम्रो कि है, हेर न ठाउँहरू।
यो कस्तो यो कालो?
ल जा।
ए फुपू।
के अरे म आउँदैछु।
यो अन्त यो चस्मा हो, हेर त।
ल पोथाना पनि एकछिन रमाइलो गरेर अब हामी चाहिँ एफिसीतिर जाँदैछौँ। जङ्गलै जङ्गल बिचमा हिँडेर गइन्छ है अब।
उताबाट झर्ने हो क्या?
ए के हो, ओह्रालोमा त खुट्टै ननुकेको है, झन् ओह्रालो सजिलो भनेको त।
ओह्रालो त
हजुर, मैले पानी पिउने भए चाहिँ लिँदैछु, किनभने तिमीले तपाईँले के पनि खानु यहाँ पानी लिँदैछु।
ए ल होइन। होइन ठिकै छ, म खान मन नलागेर नै हो कि।
अनि त कस्तो हुन्छ, महँगो हुन्छ, सस्तो हुन्छ यहाँ?
सबसे मोटो छोटो मान्छे त्यताबाट आउँदैछ है, पोथानाबाट अस्ट्रेलियन बेस क्याम्प जाँदैछ। आज त तिम्रो जुत्ता चिप्लेको छैन? नत्र नत्र त पाटन जाँदाखेरि त फेरि फन्नी फन्नी भइरहेको थियो के अरे।
फर्स्ट क्लास।
हिँड्न चाहिँ मजा आएको छ है जे भने। अँ हाम्रो आशिषले अघि नै पिल्ला।
यसरी माथिबाट आएको
ल यहाँ चाहिँ जङ्गलको बिचमा सानो सानो झर्ना छ है। ल ल।
पानी आएको है आफै।
अँ भित्रभित्र आइरहेको छ क्या जमिन ओसिएर होइन। अँ थाक्यो थाक्यो थाक्यो, हिँड्ने बानी नभएर यतिकै हिँड्दाखेरि गाह्रो फिल भएको छ है।
हो नि।
है ल आऊ आऊ, अब त छैन धेरै। ओ ल फाइनल्ली हामी चाहिँ अब अस्ट्रेलियन क्याम्प आइपुग्यौँ। अरू टोली चाहिँ कहाँ पुगिसक्यो, हामी चाहिँ अब एटलिस्ट यहाँ आइपुगेका छौँ। दुईजना अझै पछि आउँदैछ। यस्तो छ यहाँ वरिपरिको इन्भाइरोमेन्ट चाहिँ, कुहिरो लागिरहेछ, सास बढ्यो। ल यसरी आउँदैछ, जुकाले खाइसकेछ। यहाँ चाहिँ कति धेरै होटेलहरू बनिसकेछ क्या, बाटो पनि राम्रो बनाएको छ। पहिला त यहाँ त ठुलो चौर थियो नि त, पुरै ठुलो चौर थियो। त्यति बेला चाहिँ ठुलो खर्क भनेर चिनिन्थ्यो के अरे। अहिले चाहिँ अब अहिले चाहिँ अस्ट्रेलियन क्याम्प भनेर फेमस भयो क्या, त्यही भएर। छैन, तिमीहरू छोडेर हिँड्ने नि, तिमीहरू छोडेर हिँड्ने नि, यस्तो हुन्छ। ल फाइनली हामी चाहिँ अस्ट्रेलियन क्याम्प आइपुगिसक्यौँ। यहाँ चाहिँ अब
यो पोथाना हुँदै आएको होइन त हामी अस्ट्रेलियन क्याम्प।
पोथानाबाट त्यो
अब हामी यहाँबाट कता जाने रे अस्ट्रेलियन क्याम्पबाट?
त्यो सुशील दाईहरूकोमा। अनि धम्पुस झर्ने।
यहाँबाट चाहिँ तल हामी हिँड्दै धम्पुस झर्ने होइन त?
हिँडेर होइन,
हिँड्दै
हिँड्दै
उडेर झर्ने।
ओह्रालोमा त।
पहिला त यस्तो उड्ने कुरा थियो नि यहाँ होइन, सक्दैन अहिले।
ग्लाइडर, प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ के,
छैन।
प्याराग्लाइडिङ गरौँ
त्यही पनि पहिला त उनीहरूले क्या आफ्नो
आज चान्स छैन।
त्यस्तो ल्याएर गर्नु।
हाम्रो प्यारो गाउँको बाटो।
यहाँ जुकाले टोकेर यस्तो भएछ।
भयो होला है।
हामीले कति स्ट्रगल गरेछौँ थाहा छ।
अस्ट्रेलियन क्याम्प मेन उस चाहिँ यो हो, यो त, जस एरिया त यही हो, तर भ्यू पोइन्ट चाहिँ त्यहाँबाट हो कि। यहाँबाट चाहिँ भ्यूहरू राम्रो देख्छ क्या, दामी हेर न चाहिँ पक्का।
यो उसै गर्नु पऱ्यो है।
यसरी।
खोल्नै पर्यो जस्तो लाग्यो, किनभने भिडियो खिच्नु पऱ्यो नि त।
यस्तोहरू भ्यू चाहिँ यस्तो देखिरहेछ। ए, पछाडि चाहिँ दामी देखेछ है, पछाडिको साइडमा चाहिँ। त्यहाँ गएपछि सबै देख्छ क्या, भ्यू मजाले हेर्न सकिन्छ त्यहाँबाट। यस्तो छ पिसफुल हिमालय क्याम्पिङ जोन। बस्दैछौँ। हेलो दाई।
एकचोटि गर्न त्यही पनि कता के।
म पनि।
Oh my God. कस्तो दामी। यो पनि उसै त हो नि।
यहाँ डल्लो मान्छे एउटा बसिरहेछ है।
हेर त म पसिनै पसिना भएको। यस्तो दामी छ कि यो ठाउँ, फ्रेस एयर पनि भयो, हेर्दाखेरि नि आँखालाई नि आनन्द आउने। त्यो साइडमा देखा त, ऊ यो साइडमा, ऊ यो साइडमा चाहिँ अब झन् हेर्दाखेरि नै पिसफुल भयो क्या। टुरिस्टहरू आउन थाल्यो नि त, अनि टुरिस्टहरू आउन थालेपछि बल्ल यो सेटअप बनेको
सोसाइटी जस्तो
है। अनि यताबाट चढ्यो भने, काँडेबाट चढ्यो भने उकालै उकालो ठाडै आउनुपर्छ। झन्डै 2 घन्टा जस्तो लाग्छ हिँड्न नसक्नेहरूलाई, हिँड्न सक्नेहरूलाई
त्यति हिँड्न त तपाईँहरूले 1 घन्टा जति लाग्यो।
1 घन्टा। यताको त ठाडै उकालो छ, यताको अलि तेर्सो तेर्सो थियो नि त।
अब हामी जाँदा ओह्रालो जाने हो।
अँ, यसरी मजाले बस्ने ठाउँहरू पनि छ कि है। एकदमै जाडो समयमा आयो अनि आनन्दले दिनभरि बसेर घाम तापेर रिफ्रेस भएर जाने ठाउँ हो कि यो भनेको। पोखरा भ्यालीबाट फेरि खासै टाढा पनि भएन, यो चाहिँ ठिक्कको ठाउँ हो यो चाहिँ।
आइडियाहरू आयो होइन, अब अहिले त उसै गर्नुपर्ने भयो।
त्यही भएर। मेरो भदा चाहिँ यहाँ छ, अब फेरि मुख खुम्चाउँछ। टेन्टहरू भयो। नाइट क्याम्पिङ चाहिँ, नाइट क्याम्पिङ चाहिँ यहाँ मजा आउँछ कि है। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ अस्ट्रेलियन क्याम्पमा छौँ है। यहाँनिर नाइट क्याम्पिङ आएर बस्नु चाहिँ यति रमाइलो ठाउँ छ। त्यहीमाथि अब हामीले चिनिराखेको दाईको हो यो सबै क्याम्पिङ चाहिँ। अनि यहाँ चाहिँ टेन्टहरूको फेसिलिटी पनि छ, मजाले सेटअपहरू पनि कति राम्रो भइरहेको छ है। अनि हामीले यो साइडमा यता चाहिँ पुरै जङ्गल जङ्गलै जङ्गल छ। अनि यहाँनिर यता हामीले यो हाम्रो काँडेहरू सबै यता देख्न सकिन्छ। अनि त्यहाँ गएर त्यो पाउदुरको कोट भयो, अनि त्यहाँ पाउदुरको गाउँ भयो, त्यो गुम्बा भयो है। यहाँबाट सबै भ्यूहरू देख्न मिल्ने क्या, तल तलको भ्यूहरू पनि। यहाँनिर फेरि मराङचे छ यहाँ तल। अनि त्यो चाहिँ हामीले यहाँबाट ढिकुर पोखरी है, ढिकुर पोखरी चाहिँ त्यो हो। अनि कास्कीकोट त्यहाँनिर छ। त्यहाँनिर चाहिँ फेवा लेक यहाँबाट बब्बाल राम्रो देखिरहेको छ है। अझै नाइटमा यस्तो दामी देख्छ यहाँबाट। स्पेसल्ली चाहिँ यहाँ वान नाइट क्याम्पिङ गर्न सक्यो भने दामी भ्यूहरू देख्नेवाला छ क्या। अझै यताको साइडमा चाहिँ पुरै माउन्टेन रेन्जहरू थियो, मर्दी हिमाल ट्रेक चाहिँ यही बाटो भएर जाने गर्छ। अनि यहाँनिर चाहिँ माउन्टेन रेन्ज यस्तो राम्रोसँग देख्छ, तर अहिले चाहिँ पुरै बादलले क्लाउडहरूले ढाकेको भएर चाहिँ राम्रोसँग देख्न सकिएको छैन। अब यहाँनिर हामी हिँड्दै हिँड्दै होइन, यो चाहिँ मजाले बसेर यसरी बसेर घाम ताप्न पनि मिल्दो रहेछ कि। जाडो समय त यता यस्तो हो नि त, अझै यहाँ उस हालिराखेको हुन्छ कि, फर्महरू हालेको हुन्छ, त्यो फर्ममाथि चाहिँ यसरी बस्नु पाइन्छ, घाम तापेर मजाले आनन्दसँग। त्यस पछाडि अब वरिपरिको इन्भाइरोमेन्ट त भन्नै परेन, वरिपरिको यो वन जङ्गल भनेको अब ग्रिनरीसँग रमाउने त सबै हुन्छ, एटलिस्ट कम मान्छेहरू मात्रै होला अब त्यो ग्रिनरीसँग चाहिँ नरमाउने। तर अहिले त यति राम्रो भ्यू देखिन्थ्यो, बादलले गरेर अझै जति सोचेको त्यति चाहिँ देख्न सकिँदैन।
अनि त्यो ढुकुर पोखरी भयो, अनि
त्यहाँबाट धम्पुस देखिन्छ कि भनेर यता आएको है, यहाँबाट धम्पुस नदेखिँदो रहेछ, तर नदेखिए पनि केही छैन, हामी चाहिँ धम्पुसमा जानेवाला छौँ। तर यहाँबाट चाहिँ यता तलको साइडको भ्यूहरू चाहिँ बबाल देखिएको छ है। अनि यहाँ डाँडामा बसेर वरिपरिको भ्यू हेर्दाखेरि एकदम रमाइलो फिल हुँदो रहेछ क्या। यतानिर अब हाम्रो गाउँ छ होइन, अनि यतानिर चाहिँ हामी पढेको ठाउँहरू छ, उता फेवाताल भयो।
फेवाताल। अनि यो नौडाँडा भयो यहीँ छ।
यहाँ बसेर हामीले पोखराको फेवा लेकलाई आनन्दसँग इन्जोय गरेर हेर्न सकिरहेको छौँ क्या।
अनि शान्ति स्तूप यहाँनिर छ है। यो केराकोठी भयो।
भनेपछि कति मजा होइन।
पाउँदुर।
क्लाउडेडहरू, यो क्लाउड त्यही हो, हामीले चाहिँ यहाँ इन्जोय गर्दैछौँ।
पाउँदुर कोट। पनि आएछ।
केही समयपछि हामी धम्पुस झर्नेवाला छौँ।
क्याम्पबाट गुम्बा ओख्लेको।
त्यस पछाडि
एकदम छिटो आउनु।
ए यहाँको कुखुराहरू त डिजाइनै यस्तो रहेछ, अर्को कुखुरा पनि त्यस्तै छ
यो कुखुराको खुट्टामा हेर न, मोजा
thank you for
same.
लगाएको है, जुत्ता लगाएको,
visit Australian Canada.
अर्को कुखुरा पनि सेम छ कि।
जुत्ता लगाएको।
ए म त जुत्ता लगाउनु त
यसो खिचौँ न।
चाउ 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 चाउ
यसो
जुत्ता।
गर्नुभयो। ल मान्छेहरू खुब मेहनत गरेर यहाँ झर्दैछ। बाटो चाहिँ यस्तो छ क्या, अप्ठ्यारो बाटो भएको भएरै यहाँ गाह्रो भइरहेको छ सबैको हिँड्न।
पुरुषहरू कस्तो हुन्छ है?
हालत खराब हुँदैछ यहाँ मान्छेहरूको यसरी झर्नलाई। के भयो जुत्ता है?
किन भागेको?
ए हाम्रो पर्सनमा फुपू कता कुन चाहिँ साइडतिर हिँड्नु रे?
लड लाग्छ बाबु।
पछाडिबाट खिचेको सारा छोरीले। ओहो कहिले अगाडि कहिले पछाडि, आम्मामा कत्रो भिआइपी।
मैले त्यही त भनिरहेको छु नि अघि, अगाडिबाट पछाडि भिआइपी।
आज चाहिँ तिमीहरू भिआइपी पर्सन भएको है, हामी सबैजना
हामी चाहिँ के पापाराजी हामी चाहिँ
भिभिआइपी। तिमीहरू चाहिँ क्यामराम्यानको खाँचो थियो, अलिक पुरा भएको छ है।
ल अब यति खिचे हुन्छ भाइ होइन? 10
वरिपरि जङ्गल बिचमा चौर हेभन डाँडा यस्तो पो हो त होइन।
2-3 मिनट त भयो नि त।
कता भित्रभित्र छिरेर जानु पर्ने रहेछ।
नराम्रो ठाउँ के यति डाँडा होइन।
चौर पनि यस्तो खै
अँ
होइन।
सर पऱ्यो। पछाडिबाट खिच्छौ ल, पछाडिबाट खिच।
यस्तो टुच्छ। ल ल ल ल ल,
आउने यहाँको राम्रो रहेछ बाटो।
किनभने हाम्रो चाहिँ नेचुरल टाइपको भयो नि त।
नेचुरल पुल भनेको यो हो नि त।
बाहिरको त बनाउँछ नि त।
यो हो क्या नेचुरल पुल चाहिँ।
यो चाहिँ हाम्रो ओरिजिनल रुख नै भयो।
म त बोल्दिनँ।
फोटो खिच्नको हो।
मान्छे त त्यस्तै हो। ऊ त्यहाँ पनि रहेछ, काठकै रहेछ क्या सबै पुलहरू त।
यताको बाटो चाहिँ राम्रो रहेछ।
कस्तो मजाको क्या होइन। यता चाहिँ राम्रो नि रहेछ बाटो पनि।
हो त नि। खै त्यहाँ त कस्तो
जुगा आयो क्या कस्तो दुख्यो उसमा।
मलाई नि खाएको जस्तो लाग्छ। यो पुल छ।
त्यही भिडियो कन्टिन्यू हो।
यो गुराँसको बुट्टाहरू हो नि त यिनीहरू है। फुल्यो भने त कस्तो दामी देख्छ होइन।
ल ल ल ल, यही हो यही हो।
तर अब फुलेको सबै फुल्नु त चैत वैशाखमा हुन्छ।
ए न्यु होइन है?
अह न्युरो हो, यसको पनि सिजन हुन्छ नि। उयो यिनीहरू न्युरो हो नि, उयो उयो
कुन चाहिँ
ए यो न्यु हो यो, तर अलिकतिले के हुन्छ र है?
यो न्युरो हो नि उयो। यो चाहिँ न्युरो हो,
यो पाँच
यो न्युरोको बुढा हो नि यो।
त्यो छैन नि। रात परिसकेको छ, अब साँझ भइसकेको छ।
नेपाली चौतारा आयो।
अब हामी चाहिँ धम्पुसतिर झर्दैछौँ। लाइटहरू छैन, रात पऱ्यो भने त गाह्रो हुन्छ है केटाकेटी हो।
हो।
ए यहाँ टिपिकल नेपाली चौतारो रहेछ, बिसाउने ठाउँ।
एउटै एउटै हो। झन् भोलिमा झन् यो
ल धम्पुस चाहिँ देखियो। अँध्यारो भएर हेर्नु कस्तो दामी है। My God.
भात पनि पकाउनु पर्दैन कि मात्रै भनिदिए पनि ठिक छ भनेको मैले त। अरू केही पनि गर्नु पर्दैन, सरसफाइ पनि क्या।
डोर। ल हामी चाहिँ अब
तपाईँ लिएर जानु
छिरिसक्यो। अब हामी चाहिँ
लगेन भएको छ है।
धम्पुसको यात्रा सकाएर, पोथानाको यात्रा सकाएर, अस्ट्रेलियन बेस क्याम्पको यात्रा सकाएर हाम्रो चाहिँ भ्लग इन्ड भएको छ है। आज चाहिँ सकेको छ, हामी घर आइपुग्यौँ।